भन्नुहुन्छ मेरो 50 लाख डुबेको छ, यसरी त हुँदैन नि त।
होइन होइन, यो प्लिज है, प्लिज है, प्लिज है।
मेरो 50 लाख पैसा डुबेको छ, म गर्न सक्दिनँ।
होइन, मेरो केही डुबेको छैन। मेरो 50 लाख कहिले डुबेको छ?
म
मैले तपाईँलाई कहिले भने 50 लाख?
यो पैसा उठाउनलाई यो काम गरेँ हो, उहाँले तपाईँले भनिरहनु भएको छ।
होइन, यो प्लिज है, यो
यो हुँदैन, यसो कुरा नगर्नुहोस्।
होइन, तपाईँले पनि प्रश्न त पार्नुपर्छ सर।
होइन
किन प्रश्न पार्नुहोस् न,
होइन, यो विषय प्रश्न त
होइन होइन
किन यो राम्रो काम हो त सर?
पार्नुपर्छ।
होइन, तपाईँले चाहिँ
है,
मैले तपाईँलाई इन्फर्म गरेको हो कि?
प्रश्न पारिदिनुहोस् होइन, बोलिदिनुहोस् बरु तपाईँको मनमा
तपाईँले प्रश्न त पार्नुपर्छ।
मैले भर्खर इन्फर्म गरेको इन्फर्म पटक पटक इन्फर्म गरेको मैले सर।
लागेको कुराहरू चाहिँ भनिदिनु न सर। तपाईँलाई मनमा लागेको
होइन,
केही इन्भेस्ट भएको छैन।
तपाईँले यो काम यहाँ चाहिँ किन गर्नुभएको त?
अरे कहाँ गर्ने त ल भन्नु त, उहाँ खोलामा
यहाँबाट
ल हेर्नुहोस् यहाँ,
हाल्नु।
होइन, तपाईँहरूले गोदावरीबाट जसरी यो सेफ्टी
हेर्नु त, बागमती नदीमा हाल्नु भएको छ। अनि कसरी
बागमती नदी, ल ल ल, तपाईँहरू मलाई बागमती नदीमा देखाइदिनुहोस् त
ट्याङ्की त्यो यो
यो होइन, यो त मिल्दै
प्लिज।
तपाईँहरूले कता बगाउनुहुन्छ यस्तो यहाँबाट?
मिल्दैन। गोदावरी सुन्नुहोस् न, गोदावरीदेखि मेरो कुरा सुन्नुहोस्, गोदावरीदेखि ल्याएर तपाईँ पवित्र
होइन, बागमती नदी देखाइदिनुहोस् न। होइन, मलाई बागमती नदी देखाइदिनुहोस् न।
साँच्चै बागमती नदी होइन सर?
नदीमा यो कसले
यो ट्रिटमेन्ट प्लान्टमा जान्छ, ट्रिटमेन्ट प्लान्ट
बागमती, ए बागमती नदी होइन यो?
ट्रिटमेन्ट प्लान्टमा जान मिल्छ त मिल्दैन
होइन, कहाँ बागमती नदीमा जान्छ?
होइन।
त्यो कसरी गराउनु
बागमती नदीमा भए
त्यो कसरी
भएको?
हामीलाई जेल हाल्दैन।
सबैले फेरि यही खोला
यही
जे जस्तो भयो नि
तलसम्म।
पानीले मान्छे शिर हाल्ने काम गर्छ नि होइन सकिन्छ।
दिसा पिसाबलाई ट्रिटमेन्ट गरेर थोरै राम्रो हुन्छ र हुन्छ र?
यो सबै ट्रिटमेन्ट प्लान्टमा जान्छ है, पानी
आखिर त्यो त दिसा दिसा नै हो,
ट्रिटमेन्ट प्लान्टमा हाल्न पाइन्छ त?
सबै ट्रिटमेन्ट प्लान्टमा।
पिसाब पिसाब नै हो नि।
ट्रिटमेन्ट प्लान्टमा यो दिशा हाल्न पाइन्छ, बाहिर ल्याएर हाल्न पाइन्छ?
उहाँ उनीहरूले नै उ गरेर ल हेर्नु, यहाँ उ गरेर ल
कसले गरे भन्नुहोस् न, कसले गरे भन्नु नि त। ल प्रश्न देखाइदिनुहोस् न।
यहाँ ऊ हामीलाई उ नै छ ल। तपाईँ यार कहाँबाट कहाँबाट सञ्चालित भएर नआउनु न यार।
होइन, प्लिज, मैले तपाईँलाई भनिसकेको छु, सञ्चालित होइन, म सञ्चालित होइन, म आफै हो यसको सञ्चालित होइन सर।
तपाईँ सञ्चालित भएर आउनुभएको होइन, तपाईँ सञ्चालित भएरै आउनुभएको हो त्यो।
होइन, यो कुरै नगर्नुहोस्।
तपाईँहरू देख्नुभयो, यिनीहरू एक महिना बन्द गर्नु भनेर मलाई अस्ति आएको थिए, किनकि भनेर उता कता कता गएर उता फ्यालुन् भनेर।
होइन, तपाईँहरूले यहाँको स्थानीयसँग समन्वय गर्नु भएको छ कि छैन सर यो
उहाँ आफै स्थानीय हो, उहाँ आफै स्थानीय हो, उहाँ आफै स्थानीय भएर उहाँहरू आफै गैर कानुनी काम गरिरहनु भएको छ।
म आफै स्थानीय हो भने अब यहाँ हामीलाई के छ त?
त्यो प्रमाणहरू
हो नि
गैर कानुनी चाहिँ कसरी
तपाईँहरूले देखाउन सक्नुहुन्छ?
सर, किन होइन?
हुने भयो त ल भन्नु त।
तपाईँ पवित्र नदीलाई तपाईँले पानी यसरी हालिरहनु
अरे दादा
होइन, तपाईँहरूले प्रहरी प्रशासनसँग चाहिँ यहाँ समन्वय नगरेको भन्ने जस्तो बुझियो सर।
भएको छ, तपाईँ गैर कानुनी नभए के हुन्छ भन्नु त? यो गाडी पुरै सिज हुनुपर्छ र सख्त कारवाही हुनुपर्छ।
म तपाईँलाई यदि ल खोलामा हालेर खोलामा देखाउनुहोस्
प्लिज पुरा यो
होइन, प्रहरी प्रशासनसँग चाहिँ यहाँले समन्वय नगरेको
भन्नु उहाँले।
अनि जान्छ चाहिँ कहाँ त, त्यो पनि एउटा देखाउनुहोस् न त,
भन्ने जस्तो बुझियो।
को छ समन्वय गर्ने
नजान्छन् भन्नाले यहाँ ढलको बिर्को छ,
जान्छ चाहिँ कहाँ यो?
ल भन्नु सर।
यहाँ ढलको बिर्को छ, यहाँबाट
हजुर हजुर,
हजुर,
हुँदै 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 ट्रिटमेन्ट प्लान्टबाट त्यता जान्छ।
ए भने तलतिर जान्छ, यहाँबाट सिधै
केही
भनेपछि यो खोलामा मिसिँदैन।
तलतिर जान्छ।
मिसिँदैन, 100% ट्रिटमेन्ट प्लान्ट जान्छ। ट्रिटमेन्ट प्लान्टहरूकै ल यहाँ हेर्नु, यहाँ ट्रिटमेन्ट प्लान्टको हामीलाई लेटरै दिनुभएको छ।
तपाईँको सुन्नुहोस् न, म तपाईँलाई अझ के भन्छु भने ट्रिटमेन्ट प्लान्ट छ नि, बाहिरको गोदावरीदेखिको त्यो टोइलेट ल्याएर ट्रिटमेन्ट प्लान्टमा हाल्न कसले भन्यो?
हामीलाई लेटर दिनु, उहाँहरू सञ्चालित हो, अर्को ठाउँबाट कहाँ फाल्ने छ होइन। उहाँहरू त एक महिना बर्खामा भएर गएनन्, अस्ति अस्ति उनीहरू गएको थिए होइन, अस्ति अस्ति गएको रहेछन्, अनि फेरि बिचमा गएको रहन्छ।
यो त पवित्र नदी हो नि सर, होइन र? यो जललाई त मान्छे शिरमा अर्पण गर्छ।
अनि अहिले
यो त सरासर गलत छ नि, तपाईँ आफै भन्नुहोस् न। होइन, यो त गलत हो, यो त हुँदैन सर, यो त एकदमै तपाईँहरूले गलत गर्नुभएको छ।
होइन, तपाईँले हुनु नहुने भनेर भन्ने होइन कि हामीलाई अब सबै यहाँ माथि गर भनेर अब पहिला ऊ गरेर यहाँ ढल विकासकै त्यो बोर्ड मिटिङ बसेर यताबाट हाल भन्नुभएछ ल हिँड्नु न, ढल विकासमा जाउँ न तपाईँ र म।
मैले भर्खरै यहाँ के अरे मैले पशु विकास होइन, मैले पशु विकास कोषमा गइसकेँ।
पशुपति विकास कोषमै जाने होइन त, यो चाहिँ हेर्ने समन्वय गर्ने ढल विकास हो,
होइन ए बाबा, कमसेकम कोषले हेर्छ, सबै कोष अन्तर्गत हेर्छ नि यो त, मलाई थाहा छ नि सर। त्यो सर हामीलाई इन्फर्म छैन भन्नु तर होइन, ठिक छ, तर यो राम्रो काम हो त सर?
कोषले गर्ने होइन कि यो ढल विकासले हेर्ने हो, ओडाले हेर्छ, नगरपालिकाले हेर्छ।
भन्नु न सचिनजी, भन्नु न, के यो राम्रो हुन्छ?
पहिला के भयो भने एकचोटि 3 महिना बन्द भएछ होइन, 3 महिना बन्द भएछ भने चाहिँ मेयरहरूलाई, वडा अध्यक्षहरूलाई तिमीहरू नै बाल्टी लिएर सफा गर्न आइज, त्यो बन्द हुने भए भनेर ऊ भनेको छ।
यो राम्रो काम हो त?
अनि उहाँहरू पनि ल गर भनेर सबैजना मिटिङ बसेर ऊ गरेर गर्नुभएको। नभए जानु हिँड्नु सर, हामी अब कहीँ गउने होइन, म यहीँ माथिको हो। अब उहाँ अस्ति मलाई एक महिनालाई प्लिज बन्द गरिदिनु, उता कता खेततिर तपाईँले मलाई त्यही भन्नु, अनि के 50 लाख भन्नुहुन्छ त ल भन्नु त?
त्यस्तो हुँदैन सर, त्यो हुँदैन। तपाईँहरूले कसले भने त्यस्तो होइन, होइन थाहा छैन सर, रेकर्ड दिनुहोस्। तपाईँले मेरो 50 लाख डुबेको छ, तपाईँले मलाई भन्नुभएको थियो नि मेरो 50 लाख डुबेको छ, म सोध्न सक्दिनँ।
मेरो कसरी 50 लाख यहाँ के यहाँ कसरी 50 लाख बन्छ? यति जग्गा बनाउनलाई 50 लाख रुपियाँ लाग्छ त?
तपाईँले भन्नु मेरो जमिनमा यता लगानी गरेको छ, तपाईँले भन्नुभएको हो नि त, तपाईँले भन्नुभएको त मैले भने नि त यार मित्र, होइन?
यत्रो 50 लाख भन्नुभयो भन्नुहुन्छ यति जग्गा टावर
यसो नगर्नुहोस्, तपाईँले अपराध गर्नु प्लिज।
यहाँ डिस्कस नगरौँ, अब हामी चाहिँ यो गाडी लिएर जाउँ, यो गाडी लिएर जाउँ, अनि त्यहाँ गइसकेपछि तल
यसलाई कारवाही गरिहालौँ, यसलाई तुरन्त कारवाही गरिहालौँ।
ल अस्ति नै त्यही उ भएको थियो।
गएर छलफल गर्ने, के गर्ने तल गरौँ न है।
हुन्छ हुन्छ,
डिस्कस गरेर बातचित गरेर कामै छैन कि।
ल गाडीहरू सबै,
प्लिज है, त्यो भिडियोहरू प्लिज, त्यो गाडीहरूको हाल्नुहोस्, त्यो हालिरह हाल्नुहोस् होइन, मान्छेहरूको प्लिज नहाल्नु, मान्छेको नहाल्नुहोस् के भन्नु खोजेको
होइन, हजुरले यो प्रश्न त पार्नुपर्ने हाल्नुपर्छ सर। यो कुरा त अब तपाईँले हामीलाई गर्नु पर्दैन। होइन, तपाईँ ब्लर गरिदिन्छौँ बरु फेसलाई, होइन, तर
तर तपाईँले यस्तो काम गर्नुभयो क्या
होइन। त्यसरी त्यो बिकाएर अब
हामी तपाईँको कुरा चाहिँ हाल्नुपर्छ।
हजुर, नराम्रो।
उहाँ।
सन्चै सर, के छ खबर?
ठिकै छ।
अनि तपाईँहरू यो सामान कहाँ ल्याउनुहुन्छ? यो ट्याङ्की यो कहाँबाट ल्याउनु भएको?
हजुर, यो तपाईँको गोदावरीबाट।
गोदावरी ल्याउनु भएको?
हजुर,
अनि गोदावरीदेखिबाट सामान ल्याएर तपाईँले यो बागमती नदी यो पवित्र किनारमा चाहिँ बगाउनु पर्छ भनेर कसले भन्यो? तपाईँलाई यहाँ बगाउनलाई भनेर कसले भन्यो? यहाँ ल्याएर हाल भनेर कसले भन्यो?
हजुर,
तपाईँ प्रश्न भन्नुहोस्, डराउनु पर्दैन, भन्नु न कसले भन्यो?
चालक हो नि।
तपाईँ चालक त हो नि, तपाईँ चालक हो, तपाईँलाई कसले भन्यो?
म चालक। अब सबले यहाँ झार्छ अब होइन।
सबले झार्छ? ए अनि यहाँ के झार्नलाई सबैलाई झार्नु भनेर यहाँ चाहिँ इन्फर्म गरेको छ?
हजुर,
ए यहाँको को हो सञ्चालक? को
बोलाउनु
सञ्चालक? को सञ्चालक नाम भन्नु न।
सचिन हो,
सचिन के?
उस्तो थाहा भएन मलाई चाहिँ है।
ए ल, सचिन केसी भन्ने रहेछ यहाँको सञ्चालन। मैले सञ्चालक बुझ्न आएको छु होइन। त्यो मान्छेलाई मैले चाहिँ पटक पटक यसरी यो पवित्र नदीमाथि यो विश्व सम्पदाको सूचीमा परेको यो यति राम्रो पवित्र गङ्गामाथि चाहिँ जुन तलको यो जल चाहिँ तपाईँ हाम्रै के अरे बाजेहरूले, हाम्रो पुर्खाहरूले र हामीले पनि तलबाट हामीले पशुपति नजिक पुगेपछि त्यो यो पानीलाई के गर्छौँ, जललाई चाहिँ शिरमा अर्पण गर्छौँ नि, हो नि
तपाईँ अन्त नजाने गाडी लानु।
पवित्र भनेर आज
के होइन हो भने अनि तपाईँलाई थाहा छ नि त यो पवित्र गङ्गामाथि यस्तो बाहिरको गोदावरीदेखिको ल्याएर सेफ्टी ट्याङ्की ल्याएर तपाईँ यहाँ चाहिँ बागमतीमा मिसाउनलाई तपाईँ यहाँ तल्लीन हुनुहुन्छ। यो त हुँदैन, यो त गैर कानुनी काम हो जस्तो लाग्दैन? लाग्छ नि है?
गोदावरीदेखि ल्याउनु भएको यो तपाईँहरूले फोहोरहरू?
हो, यदि लाग्छ हो भने म के भन्न चाहन्छु भने यस्ता धेरै गैर कामहरू चाहिँ यहाँ भइ नै रहेछ, आजबाट मात्रै होइन, यो कैयौँ समयबाट भइरहेछ। हामी यसको चाहिँ जानकारी प्राप्त गर्नको लागि हामी 6-7 महिनादेखि हामी चाहिँ यसको फलो गरिरहेका थियौँ। अनि फलो गर्ने क्रममा चाहिँ हामीले होइन, हामीले जो मान्छेलाई पनि भेटाएँ, सचिन केसी भन्ने रहेछ, उहाँलाई पनि भेटाएँ, तपाईँ यस्तो काम नगर्नुहोस्, ल हेर्नुहोस् यसरी
अर्को पनि गाडी।
अर्को पनि आउँदैछ हेर्नुहोस्।
पनि गाडीहरू आउने क्रम जारी छ र यसरी यो कोही कोही गाडी भाग्दै थियो र भाग्दै थियो। अब हाम्रो प्रहरी साथीहरू चाहिँ गाडी चाहिँ समाचार ल्याउने क्रम जारी गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ।
पकडिहाल्नु भयो है।
किनभने अब हामीले मिसन 83 जारी गरेका छौँ, किनभने हामी स्वतन्त्र, हामी समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ नेपाल, म बागमती प्रदेशको अध्यक्ष भएको नाताले, किनभने अब यो प्रकृतिमाथि दमन गर्ने, यो सुन्दर खोला नदीमाथि चाहिँ यस्तो अपवित्र कामहरू गर्ने व्यक्तिहरूलाई चाहिँ हामी चाहिँ वास्तवमा भन्यो भने हामीले आजबाट मात्र होइन, हामीले अस्तिबाट चाहिँ हामी चाहिँ साँच्चै तिनीहरूलाई राम्रैसँग चाहिँ हामीले नेपालको भ्रष्टाचारीदेखि सबै यस्ता देशमा चाहिँ श्रम शोषण गर्ने अनि श्रमको लागि चाहिँ हामी चाहिँ विदेशमा गएर चाहिँ कतिपय व्यक्तिहरूलाई मान्छे बेचिरहेछन्, यस्ता कुराहरूलाई रोक्नको लागि हामी चाहिँ साँच्चै हामी ठुलो अभियानमा लागिरहेछौँ। हाम्रो अभियानमा तपाईँहरूले साथ दिनुभएको छ, पत्रकारज्यूहरूलाई पनि धन्यवाद छ र अरू अरू गाडीहरू पनि यसरी बसिरहेको छ र यसै गरी हाम्रो
सर सर
हजुरले कति बेला थाहा पाउनुभयो यो यस्तो यहाँ यसरी ढललाई?
यो भएको भयो। साँच्चै हामीलाई हल्ला थाहा भएको एक वर्ष अगाडि थाहा भएको हो
स्टार्टै हुँदैन, चाबी टुटिहाल्नु
ए
र म चाहिँ त्यतिखेर हजुरको पोखरा अथवा सातैवटा प्रदेशको चाहिँ कार्यक्रममा व्यस्त थिएँ। अनि मलाई इन्फर्म आएको आए गर्दाखेरि अनि होइन यो चाहिँ यो अपवित्र कामहरू भइरहेको छ सर, तपाईँहरूले समाधान गर्नु पऱ्यो भन्दाखेरि मैले पटक पटक साथीहरूलाई भने, यो सचिनजीलाई पनि सुनाएँ, हुन्न हामी गर्दैनौँ, म त डिआइजीको मान्छे हो, मलाई म किन गर्ने, म त
ए त्यस्तो भन्नुहुन्थ्यो है।
धम्की पनि दिनुभयो।
एउटा धाक धम्की पनि दिएको थिएँ, हो धाक धम्की आएको थियो।
जस्तै तपाईँमाथि एउटा धम्की पनि आयो भनौँ न।
अनि मैले प्रहरीसँग नि समन्वय गरेँ, होइन ठिक छ, किनभने सत्यको जित एक दिन अवश्य हुन्छ भनेर अनि हामी चाहिँ लागि परेको परे परेको परे परेको परे गरेर अनि हामी अगाडि बढिरहेको छौँ। अनि यसैले गर्दाखेरि हो ठिक छ, त्यसैले गर्दाखेरि हामी चाहिँ अब यसरी चुपचाप बस्नेवाला छैनौँ। यति मात्र होइन,
अब के छ हजुरहरूको पहल चाहिँ के हुन्छ अब यहाँ?
हाम्रो पहल यसमा चाहिँ अब के हुन्छ भने अब यसलाई चाहिँ नेपाल प्रहरी र सम्बन्धित निकाय र स्थानीय सरकारसँग समन्वय गरेर यस्ता अराजकता काम गर्ने व्यक्तिहरूलाई चाहिँ सख्त कारबाही गर्ने र कारबाही लगायत र यस्ता चाहिँ यो टहराहरू छ, तपाईँले हेरिरहनु भएको छ है, यो टहरा पनि भत्काएर चाहिँ किनभने यसरी लुकी छिपी गरेर चाहिँ यसरी बाहिरबाट ल्याएको ट्याङ्कीहरू चाहिँ यसरी खनाएर चाहिँ यो बागमतीको यो पवित्र नदीमा चाहिँ यो अपवित्र काम गर्नु पाइँदैन भन्ने हाम्रो अभियान हो।
हजुर।
यति भन्दै हाम्रो ठिक छ, हाम्रो असद साहबले धेरै सहयोग गर्नुभएको छ यो विषयवस्तुमा।
ए हजुर। ए सर यतातिर आइदिनुहोस् न
अनि त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ यस्तो कुराहरूमा चाहिँ हामी सदैव तल्लीन भएर अगाडि बढ्नुपर्छ भन्ने अन्यायको विरुद्ध हामी अगाडि बढ्नुपर्छ।
सर। जस्तै सर हजुरले पनि थाहा पाउनुभयो होला एक वर्षसम्म चाहिँ यो भइरहेको रहेछ होइन? तपाईँले पहिलेदेखि थाहा पाउनु भएको थियो कि भर्खरै हो?
यहाँ म त आजै हो। अब यो ढोका यसरी लगाएको हुन्छ, यता नि ढोका लगाएको छ, त्यता नि ढोका लगाएको छ। हामी चाहिँ फोहोरहरू जम्मा गर्ने सङ्कलन गर्ने ठाउँ होला भनेर ठाउँ चाहिँ थाहा थियो सर, यो हाम्रै एरिया पर्छ, हामीले हेर्ने ठाउँ हो।
ए यो ठाउँ चाहिँ हजुरहरूलाई थाहा थियो पहिला पनि?
ए
तर यो ढोका लगाएको हुन्छ, ढोका लगाएपछि त हामीले भित्र कसो के छ भनेको हेर्ने कुरो भएन नि त सर।
ए भनेपछि जतिखेर तपाईँ आउनुहुन्छ त्यति बेला चाहिँ ढोका लगाइरहेको हुन्थ्यो।
यो त ढोका लगाएको हुन्छ सर, प्रायः जहिले ढोका लगाएको, एनी टाइम बन्दै हुन्छ।
एनी टाइम बन्दै हुन्छ यहाँ।
अब भित्र छिरेर हेर्ने कुरो भएन।
वास्तवमा प्रहरीलाई पनि चाहिँ छारोमा हाल्न सफल भएको रहेछ यहाँको स्थानीय मान्छेहरू।
ए
किनभने हुन त काठमाडौँमा चाहिँ एउटा चाहिँ धर्मै धर्मको चाहिँ सहर हो भनेर पनि हामी चिन्छौँ होइन, तर यहाँ होइन रहेछ।
हो।
यहाँ त एक्लै अर्कालाई चाहिँ मान्छेले मान्छेलाई बेच्न पनि, पवित्र नदीलाई पनि बेच्न पनि असर गर्न पनि फरक नपर्ने खालको चाहिँ देखियो। यसमा चाहिँ स्थानीय सरकारले पनि राज्यले पनि पहल गरोस् भन्ने म चाहन्छु। हाम्रो अभियान चाहिँ जारी नै रहनेछ, यस्ता अराजकतामाथि सधैँभरि रहनेछ भन्दै यहाँ सबैलाई म अर्पण गर्न चाहन्छु।
जस्तै अब सर हजुरले पहल गरिराख्नु भएको छ होइन, एक वर्षदेखि चाहिँ तपाईँले हेर्दै आउनु भएको रहेछ, आजै आएर मात्रै यो कुरा चाहिँ सामाजिक सञ्जालमा चाहिँ आउँदैछ कि पहिला पनि आइसकेको थियो यो कुरा चाहिँ?
हजुर, होइन सर, यो मेरो पहिलो सामाजिक सञ्जालमा आज पहिलोचोटि आउँदैछ।
ए पहिलोचोटि।
किनभने होइन मैले सबै कुरा हेर्छु मान्छेलाई, अब पटक पटक मैले उहाँहरूलाई इन्फर्म पनि गरेँ, यसो नगर्नुहोस् न, न मान्छे हो न टेरी पो हाल्छ कि होइन। उहाँलाई एउटा पैसाले चाहिँ अन्ध बनाइसकेको रहेछ कि, किन मान्छेलाई पैसा भएपछि के चाहिने केही रहेछ नि त।
ए।
यहाँ त मान्छेले पैसा पाएपछि जे पनि बेच्न मान्छे तयार हुँदो रहेछ। अहिलेको सरकारलाई हेर्नुहोस्, अहिलेको कर्मचारीलाई हेर्नुहोस्।